साथीहरू, यो चाहिँ दमकको रतुवा पुलमा है बन्दै गरेको सिग्नेचर पुल रहेको छ है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ भने यो चाहिँ रतुवाको पुल रहेको छ साथीहरू है। यहीँनिर नै तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। र यो परबाट यस्तो देखिन्छ साथीहरू है। र आज भने चाहिँ साथीहरू म यो रतुवा पुलको किनारमा आएको छु साथीहरू। र खासै त्यस्तो केही विशेष त छैन साथीहरू, र पनि भिडियो बनाउन मन लागेको साथीहरू, त्यही भएर पनि यो रतुवा पुलमा आएको छु। यतापट्टि चाहिँ यो किनारमा यस्तो काँसहरू पनि छ नि त, आकाश यस्तो रहेको छ साथीहरू, आकाश खुलेको छ अनि यो छेउको एकदमै काँसहरू पनि राम्रो देखिन्छ साथीहरू। र यतापट्टि चाहिँ बन्दै गरेको सिग्नेचर पुल रहेको छ है साथीहरू। यो चाहिँ पुरानो पुल रहेको छ साथीहरू। र तपाईँहरू पनि दमक आउनुभएको छ भने चाहिँ कति अब तपाईँहरू फेसबुकमा टिकटकमा देख्नुभएको होला साथीहरू होइन। यो ब्रिजलाई यो बन्दै गरेको छ, अब कति समय लाग्छ साथीहरू। र यतापट्टि एम्बुलेन्सहरू पनि कुदेको, यतापट्टि अब यो पुल हो नि त साथीहरू, यो पुलमा त कति गाडीहरू कुदिरहेको हुन्छ नि त, सायद गाडीको आवाज धेरै आइरहेको छ होला साथीहरू, केही छैन साथीहरू। र आज चाहिँ यो रतुवामा बन्दै गरेको सिग्नेचर पुलमा आएको छु र साथीहरू पनि आउनुभएको छ कि साथीहरू, तर अहिले चाहिँ म मात्रै छु क्या साथीहरू। र साथीहरू यो सिग्नेचर पुल चाहिँ लगभग लगभग अब 6-7 महिना पछाडि चाहिँ पुरा गर्ने भनेर सुनेको थिएँ तर साथीहरू, तर यो 6-7 महिनामा चाहिँ पुरा हुँदैन होला साथीहरू। अब यतापट्टि पनि बनाउनु पऱ्यो नि त साथीहरू, निकै टाइम लाग्छ जस्तो लाग्छ साथीहरू मलाई चाहिँ है साथीहरू। र आज चाहिँ एकदमै रमाइलो पनि छ र दिउँसो चाहिँ पानी परेको थियो साथीहरू, यस्तो अँध्यारो छ अहिले पनि साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ अँध्यारो अँध्यारो छ र पानी चाहिँ खासै परेको छैन है साथीहरू। अहिले चाहिँ अघि चाहिँ एकछिन परेको थियो, त्यही भएर पनि अहिले चाहिँ पानी परेको छैन, पर्ने पर्ने जस्तो देखिन्छ साथीहरू। र आज चाहिँ साथीहरूसँग चाहिँ यो सिग्नेचर पुलमा आएको छु र साथीहरू पनि हेर्दै हुनुहुन्छ साथीहरू। यस्तो राम्रो छ क्या साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ नि, एकदमै राम्रो बन्दैछ। अब उता पर देखिहाल्नुभयो साथीहरू तपाईँलाई, यति राम्रो बन्दैछ साथीहरू होइन। अब त्यस पछाडि यता पनि अब कहिले बन्ने हो थाहा छैन। र आज चाहिँ खासै पानी पनि आएको छैन है साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ साथीहरू। र गाडीहरू त लगातार कुदिरहेको देख्न सक्नुहुन्छ है साथीहरू तपाईँहरूले। र यो सिग्नेचर पुल चाहिँ एकदमै राम्रो तरिकाले विदेशी सिस्टमले बन्दैछ क्या साथीहरू। अब हुन त टाइम लाग्छ, जे कुरा पनि बन्नको लागि त्यति सजिलो हुँदैन नि साथीहरू, किनभने त अब बिस्तारै बिस्तारै टाइम लाग्छ होला, 2-4 महिनाभन्दा पनि अब लगभग लगभग अबको 6-7 महिनामा चाहिँ सिद्ध्याउने भनेर कुरा सुनेको थिएँ साथीहरू होइन। तर अब अहिले चाहिँ सायद यो सिद्धिन्छ जस्तो छैन, हुन त बिस्तारै बनाउनुको लागि टाइम लाग्छ नि त साथीहरू होइन। हतार गरेर पनि हुँदैन साथीहरू, पुल जस्तो कुरो दह्रो बनाउनु पऱ्यो साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पक्कै पनि दह्रो बनाउँदै हुनुहुन्छ होला भन्ने लागेको छ। र आज चाहिँ यो साथीहरू यो किनारमा है साथीहरू देखिरहनु भएको छ नि, यो ठाउँमा आएर चाहिँ एकदमै मलाई पनि भिडियो बनाउनु मन लागेको थियो साथीहरू, अनि त्यही भएर पनि भिडियो बनाइरहेको छु साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ भने उता पर यही हो। र खोला यस्तो छ साथीहरू, खोला पनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। र यो किनारमा बसेर मैले चाहिँ यो चाहिँ रतुवा खोलाको पश्चिमपट्टिको किनारमा बसेर, उता पूर्वको चाहिँ त्यस्तो भइरहेछ साथीहरू होइन। यो चाहिँ म पश्चिम किनारमा बसेर भिडियो बनाएको साथीहरू। गाडीहरू यो कति यो पुलले मात्रै धान्न सक्दैन क्या साथीहरू, यत्रो गाडीहरू छ, साधनहरू छ साथीहरू होइन। त्यो भएर पनि अब यो पुल बन्यो भने चाहिँ अलिक ठुलो पनि छ, फराकिलो पनि छ र दह्रो पनि हुन्छ नि त साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अझै रमाइलो राम्रो हुन्छ, दह्रो हुन्छ भन्ने पनि लाग्छ। र आज भने चाहिँ यो खोला को किनारै किनारमा तल पनि चाहिँ एकदम राम्रो बनेको रहेछ क्या साथीहरू। म अहिले तपाईँलाई त्यो किनार पनि देखाउँछु। र साथीहरू चाहिँ उता पर जानुभएको छ साथीहरू हेर्नको लागि, र मैले चाहिँ हेरिसकेको थिएँ नि त साथीहरू, त्यही भएर पनि अब खासै उता चाहिँ म जाँदिनँ साथीहरू। आज चाहिँ यसो साथीहरूसँग यो पुल हेर्ने न्युमा साथीहरू मैले पनि भिडियो बनाइहालेको कि साथीहरू ल। र जो जो साथीहरू दमक आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो सिग्नेचर पुल पनि हेर्नको लायक छ है साथीहरू, तपाईँहरू आउन सक्नुहुन्छ भने। आज चाहिँ म यसको किनारै किनार के कस्तो अवस्थाहरू छ त्यसबारेमा पनि तपाईँलाई जानकारी गराउने छु ल साथीहरू। अब कति धेरैलाई त थाहा छैन नि त, अब तपाईँले फेसबुकमा टिकटकमा मात्रै देखिरहनु भएको छ नि त यो सिग्नेचर पुल, प्रत्यक्ष रूपमा देख्नु भएको छैन साथीहरू। त्यस कारण चाहिँ लगभग लगभग एक स्टेप चाहिँ बनिसकेको अवस्था छ साथीहरू। अब अझै बन्नुको लागि चाहिँ टाइम लाग्छ होला साथीहरू। र आज चाहिँ पाहाडतिर पानी परेको जस्तो लाग्थ्यो, तर पानी चाहिँ बाढी चाहिँ आएको छैन साथीहरू, सङ्ग्लै पानी छ अहिलेसम्म चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, सङ्ग्लै पानी छ है साथीहरू ल। र यहाँ त ठुलो आउँछ साथीहरू, अब बाढी आएको बेलामा त यहाँ देखिरहनु पर्छ, यो माथिसम्मको नै आउँछ कि साथीहरू। अब अहिले त बाढी आएको छैन, त्यो भएर पनि यहाँ त सानो छ भनौँ न यतिखेर। अब बर्खाको बेलामा त साथीहरू कति ठुलो पानी आउँछ क्या साथीहरू, यहाँनिर यति ठुलो बाढी आउँछ साथीहरू। तपाईँहरू यता पछाडि देखिरहनु भएको छ नि, त्यत्रो ठुलो बाढी आउँछ। तर अहिले चाहिँ बर्खाको समय भए पनि खासै बाढी चाहिँ आएको छैन है साथीहरू। र माछा पनि पाइन्छ साथीहरू होइन, यो रतुवा खोलामा माछा पनि पाइन्छ। र अहिले चाहिँ अब त्यस माछाहरू देखिँदैन भनौँ न साथीहरू। र यही समयमा चाहिँ तपाईँहरू माछा पनि यहाँ मारेको देख्न सक्नुहुनेछ है साथीहरू। यहाँको माछा एकदमै मिठो पनि हुन्छ भन्ने सुनेको थिएँ, अब आफू त खाइँदैन नि त साथीहरू, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँको राम्रो पनि हुन्छ भनेको चाहिँ। र साथीहरू एकदमै राम्रो छ साथीहरू है, बन्दै गरेको यो सिग्नेचर पुल र यो देखिरहनु भएको छ, एसियन मार्ग पनि भन्छ अथवा महेन्द्र राजमार्ग पनि भनेर तपाईँले चिन्न सक्नुहुनेछ भने यसको छेउमा चाहिँ यस्तो राम्रो काँस पनि रहेको छ कि साथीहरू। र मैले भने नि आकाश यस्तो भएको छ साथीहरू, आकाश चाहिँ लगभग लगभग पानी पर्छ जस्तो छ साथीहरू, केही छैन। र अब भने साथीहरू यो किनारै किनारे म तलबाट पनि तपाईँलाई म देखाउँछु ल साथीहरू के कस्तो छ अवस्था, तपाईँलाई यो किनारै किनारे गएर पनि म देखाउँछु है साथीहरू। साथीहरू यो चाहिँ यस्तो देखिँदो रहेछ है साथीहरू, यो किनारबाट साथीहरू एकदमै हावा आएको छ। सायद यो हावाले गर्दाखेरि तपाईँले मेरो आवाज त्यस्तो राम्रो सुन्नुभएको छैन कि जस्तो लाग्छ साथीहरू होइन त। यस्तो राम्रो छ साथीहरू होइन। यहाँदेखि त्यो माथिको बन्दै गरेको चाहिँ यस्तो देख्न सक्नुहुनेछ है साथीहरू तपाईँहरू। र हावा चाहिँ निकै आएको छ, यो किनार भएको कारणले गर्दाखेरि पनि यस्तो राम्रो हावा आएको छ है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू है। यो हावाले चाहिँ अलिकति डिस्टर्ब गरेको छ कि जस्तो लागिरहेको छ साथीहरू, तर केही छैन साथीहरू होइन। एकदमै राम्रो ठाउँमा आएको छु साथीहरू, यो किनारै किनारमा है। यो चाहिँ बेलुका भनिन्छ नि साथीहरू, इभिनिङ वाक गर्नको लागि, मर्निङ वाक गर्नको लागि चाहिँ एकदमै राम्रो छ साथीहरू है। यो चाहिँ के त किनार छ, यो खोला पनि देखिरहनु भएको छ, खोलाको यता साइडमा चाहिँ किनार छ नि त साथीहरू। अनि यो किनारले गर्दा चाहिँ एकदमै राम्रो छ क्या साथीहरू, यहाँनिर हिँड्नको लागि। तपाईँहरू बिहान मर्निङ वाक शीतल, फेरि हावा कस्तो आइरहेको छ, तपाईँले मेरो आवाज सुनिरहनु भएको छ नि त, हावाको कस्तो आइरहेको छ होइन, एकदमै राम्रो छ क्या साथीहरू यो। यहाँनिर तपाईँहरू मर्निङ वाक गर्नको लागि यस्तै गरेर चाहिँ तपाईँहरू बेलुका हिँड्नको लागि चाहिँ एकदमै राम्रो रहेको छ साथीहरू है। यो यस्तै गर्नुपर्छ खोलाको किनारमा। यहाँ गाडी पनि कुदाउँदो रहेछ साथीहरू होइन, तर गाडीभन्दा चाहिँ यो मान्छेहरू नै धेरै हिँडेको देखेँ क्या साथीहरू मैले चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू, यहाँ यति धेरै छ। र यतापट्टि यस्तो वातावरण छ, कस्तो राम्रो छ है, बेलुका बेलुका छ साथीहरू, कस्तो राम्रो देखिरहेको छ खोलाहरू पनि, खोलाहरू देखिराख्नु भएको होला साथीहरू। र यो खोलाको किनारमा चाहिँ यस्तै गर्नुपर्छ क्या साथीहरू, यो जालीहरू लगाएर कति राम्रो रहेको छ साथीहरू। तपाईँहरू हेर्नु त साथीहरू, यतापट्टि पनि तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू। यस्तो राम्रो ठाउँ रहेछ है साथीहरू, यो किनार पनि यति राम्रो ठाउँ छ साथीहरू, तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ माथि जाँदै हुन्छ नि सरहरू हुनुहुन्थ्यो क्या, मलाई पढाउनु भएको सरहरू पनि यो बाटो हिँड्नु हुँदो रहेछ क्या साथीहरू। अनि उहाँहरू चाहिँ गइसक्नुभयो, एकछिन बोलेँ सरसँग, अनि उहाँहरू पनि हिँडिसक्नुभयो साथीहरू होइन। अनि यो बाटो एकदमै राम्रो छ क्या साथीहरू, यो खोलाको किनारमा यस्तो राम्रो हावा आएको छ साथीहरू। सायद मेरो आवाज यो हावाले गर्दाखेरि अलिक भ्यार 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 आएको छ होला जस्तो लाग्छ मलाई, किनभने चाहिँ एकदमै शीतल छ कि यहाँनिर घर बनाउनु भने त यति राम्रो हुन्छ नि साथीहरू, एकदमै राम्रो हुन्छ साथीहरू। र तपाईँहरू पनि यो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ साथीहरू, यति राम्रो छ र यो बाटोमा तपाईँहरू हिँड्न सक्नुहुन्छ, रमाइलो पनि हुन्छ नि त साथीहरू होइन। अनि म चाहिँ अब साथीहरू यता माथि हुनु त छोडिदिएँ कि साथीहरू, र मलाई यता भिडियो बनाउनु मन लागिरहेको थियो होइन। पहिलेदेखि यो बाटोमा कति धेरै हिँडेको देख्छु नि त, बेलुकाको इभिनिङ वाक मर्निङ वाक पनि यहाँ हिँडेको देख्छु, त्यही भएर पनि म आज चाहिँ यहाँनिर एकछिन भए पनि यहाँनिर देखाइरहेको छु। ल हेर्नु त साथीहरू, यस्तो राम्रो बाटो छ साथीहरू होइन। यो बाटोमा हिँड्नु लाग्छ लाग्दैन ल भन्नु त साथीहरू, यस्तो राम्रो बाटो छ साथीहरू होइन। यो बाटोमा चाहिँ बेलुका बिहान अघि पनि भने साथीहरू, र यति राम्रो छ, उतापट्टि पनि यस्तो बाटो छ कि साथीहरू, यस्तो खोलाको किनारमा पनि साथीहरू यति राम्रो बाटो बनाउन सकिने रहेछ क्या साथीहरू, हामीले चाह्यौँ भने त। अब किनार छ, खोला छ होइन। ल हेर्नु त फुलहरू रोपेर यस्तो किनारमा पनि यति राम्रो फुलहरू रोपेको छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। देख्नु भने साथीहरू कस्तो राम्रो फुल रोपेको छ साथीहरू यहाँनिर। वाह, यो पनि यति राम्रो फुलहरू रोपेर चाहिँ चटक्क बनाउनु भएको रहेछ कि साथीहरू, देख्नुभयो नि साथीहरू। र यो साथीहरू यति राम्रो ठाउँमा तपाईँहरू पनि यहाँ त बेसी गरेर चाहिँ हेर्नु त मान्छेहरू कति धेरै आउनुभएको। ल भनिहाल्यो नि साथीहरू, यहाँ त मर्निङ वाकको लागि, इभिनिङ वाकको लागि धेरै मान्छेहरू हुन्छ भनेको सुनेको थिएँ। अब फ्रेस हावा पनि आउँछ नि त, उतापट्टिको जङ्गल सब काँसघारी छ अरे साथीहरू। अनि त्यही भएर पनि कस्तो धेरै मान्छेहरू यहाँ आउँछ भनेको सुनेको थिएँ, हो रहेछ क्या साथीहरू। भिडियो बनाउनु पनि कति गाह्रो हुँदो रहेछ क्या साथीहरू, यहाँनिर त मान्छे आएको आएको होइन। अनि के छैन साथीहरू, मैले भिडियो बनाइरहेको छु, तपाईँहरू पनि आउन सक्नुहुन्छ भने यस्तो राम्रो ठाउँ छ साथीहरू होइन, खोलाको किनारमा। अनि यतापट्टि पनि सानो रहेछ साथीहरू होइन। अनि उतापट्टि त मान्छे हिँड्ने त दुइटा रहेछ क्या साथी, यहाँ छेउमा छ नि, त्यहाँ पनि मान्छे हिँड्ने, यहाँ अब यहाँ त भइहाल्यो साथीहरू। कति राम्रो ठाउँ छ साथीहरू, ल हेर्नु त, यहाँ बसेर गफ गर्नु पनि सक्नुहुन्छ क्या साथीहरू। फुलहरू पनि त्यस्तै राम्रो रोप्नु भएको रहेछ। यहाँ अझ अलिक पछाडि अझ राम्रो हुनेछ कि साथीहरू। यहाँनिर चाहिँ देखिरहनु भएको छ, यस्तो ठाउँ हुनुहुन्छ भने साथीहरू, यस्तो ठाउँमा पक्कै पनि तपाईँहरूलाई मन पर्नुपर्छ है साथीहरू। र आज चाहिँ साथीहरू होइन, एकछिन भए पनि यहाँ धेरैजना, मैले बिहान कहिले कहिले म आउँदाखेरि साथीहरू होइन कति धेरै यहाँ हिँडेको देख्थेँ क्या, कस्तो रहेछ भन्ने पनि लागिरहेको थियो क्या मलाई चाहिँ साथीहरू यो ठाउँ चाहिँ। अनि यस्तै राम्रो ठाउँ रहेछ र पो मान्छेहरू चाहिँ हिँड्नु हुँदैछ बिहान बेलुका साथीहरू, चट्टसँगले पानी परे पनि नदेखि नहुने होइन। अनि यतापट्टिको यस्तो सुन्दर छ, अनि हावा त्यस्तै क्लियर आइरहेको छ, हावा पनि होइन, हावा पनि सफा शान्त वातावरणमा। अनि यतापट्टि चाहिँ बस्ती छ साथीहरू होइन, देखिरहनु भएको छ। यतापट्टि सानो सानो बस्ती छ, ठुल्ठुलो पनि बस्ती छ साथीहरू। र यसरी पनि यो खोलाको किनारमा पनि साथीहरू होइन, यसरी फुलहरू लगाएर अनि बाटो बनाएर चाहिँ अब यहाँ गाडी त हिँड्दैन साथीहरू होइन, मान्छे हिँड्नको लागि पनि यति राम्रो ठाउँ बनाउनु हुँदो रहेछ क्या साथीहरू, बनाउनु सक्दो रहेछ भनौँ न साथीहरू। अनि मलाई चाहिँ एकदमै मन पनि पऱ्यो साथीहरू है। र जुनसुकै तपाईँहरूको हुन्छ नि खोलामा बस्नुहुन्छ, किनारमा बस्नुहुन्छ भने चाहिँ साथीहरू यसरी बनाउनु भयो भने त कति राम्रो होइन साथीहरू। तपाईँहरू देखिरहनु भयो, यस्तो ठाउँ बनाउनु भयो भने त हिँडौँ हिँडौँ लागिहाल्छ नि साथीहरू होइन, बिहान बेलुका। त्यस कारण चाहिँ तपाईँहरू पनि आउनु होला है साथीहरू हिँड्नको लागि फ्रेसमा। त्यति सफा छ कि यहाँ फोहोर मैला पनि त्यति साह्रो गरेको देखिँदैन साथीहरू होइन। अनि त्यो भएको कारणले गर्दा यता कस्तो राम्रो यहाँ फुल पनि हेर्नु त साथीहरू, छेउछेउमा यस्तो फुलहरू रोपिदिनु भने कति राम्रो देखिन्छ होला नि साथीहरू। यस्तो राम्रो फुलहरू छ साथीहरू। अनि अब खोला त तपाईँलाई मैले देखाइहालेँ नि साथीहरू होइन, यताबाट चाहिँ खोलाहरू हुन्छ साथीहरू। र त्यही हो साथीहरू, जति पनि हुनुहुन्छ साथीहरू होइन, तपाईँहरू चाहिँ कस्तो राम्रो बाटो क्या साथीहरू हेर्नु त। यहाँ चाहिँ पहिले बाटो पनि रहेछ कि साथीहरू, तर यहाँ चाहिँ अब यतापट्टि यो खनेकोले कारणले गर्दाखेरि चाहिँ बाटो नदेखेको मात्रै रहेछ क्या साथीहरू। यहाँनिर यस्तो राम्रो हेर्नु त, यो टायल लगाएर कति राम्रो बाटो साथीहरू माथिसम्म। र यतापट्टि चाहिँ यति ठुलो खोलाको बगैँचा पनि रहेछ, देख्नुहुन्छ नि साथीहरू। कस्तो राम्रो बाटो हेर्नु त साथीहरू। वाउ, ठाउँ ठाउँमा यस्ता बस्ने पनि रहेछ साथीहरू, यता जाने बस्ने पनि रहेछ। अनि यति राम्रो ठाउँ चाहिँ साथीहरू है, तपाईँहरू पनि यहाँ चाहिँ। तर यता चाहिँ कस्तो जङ्गल जस्तो देखेको साथीहरू, यो चाहिँ खोलाको बगरहरू हो नि त यतापट्टि। अनि जङ्गल जस्तो देखेको, तर कति राम्रो चाहिँ राम्रो क्या साथीहरू। यहाँनिर बेलुका हिँड्न अनि बिहान हिँड्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ साथीहरू। र धान रोपाइ पनि हुँदो रहेछ साथीहरू, त्यतापट्टि देख्न सक्नुहुन्छ साथीहरू। र यो हेर्नु न ठाउँ कति राम्रो छ साथीहरू होइन। वाह, तपाईँहरू पक्कै पनि यो ठाउँमा आउनुभयो भने चाहिँ मलाई त यस्तो प्रकृतिसँग बनाएकोहरू एकदमै राम्रो लाग्छ क्या साथीहरू। अब यहाँ यतापट्टि अलिकति धेरै यो जङ्गल जस्तो भएर रुखहरू भएर कि साथीहरू, अब त्यस्तो धेरै देखिएन होइन, राम्रो देखिएन होला साथीहरू, तर एकदमै राम्रो छ है साथीहरू। यहाँनिर कति राम्रो छ साथीहरू हेर्नु त, बाटो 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 टक्क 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 बाटो। यतापट्टि हेर्नु त, यहाँ बस्ने ठाउँ पनि छ साथीहरू। उफमा हेर्नु न साथी, लु त हेर्नु साथीहरू, म देखाउँछु ल। के रोपाहरू नि साथीहरू सकेको रहेछ होइन, अनि रमाइलो गर्दै हुन्छ क्या साथीहरू त्यहाँनिर। आज मैजारो जस्तो छ त्यहाँनिर, त्यही भएर पनि सकेको जस्तो छ। ल साथीहरू, त्यही हो है साथीहरू है।
कुरा भनेको जता गएर त्यतै हुन्छ साथीहरू, केही छैन साथीहरू। र आज चाहिँ यो खोलाको किनारै किनार साथीहरू, म पनि यो किनारै किनार हिँडेको साथीहरू, तल पुगेर आएको अनि यता माथि माथि आउँदैछु। अब यस्तो बाटो देखिहाल्नु भएको होला, यति सानो बाटोमा पनि यस्तो मजाले यहाँ चाहिँ अलिकति यतापट्टि यतापट्टि फालेर अलिकति राम्रो यहाँ चाहिँ बनाएको होइन साथीहरू होइन। अब सानो मात्रै देखिरहेछ तपाईँहरू, हेर्नु जङ्गलको बिचमा हिँडेको जस्तो देखिन्छ कि साथीहरू यहाँनिर, तर राम्रो चाहिँ राम्रो छ है साथीहरू। खोलाको किनारमा पनि यस्तो छ राम्रो हुँदो रहेछ क्या साथीहरू, बनाउन सक्दाखेरि चाहिँ बेलुका हिँड्न, फेरि बिहान हिँड्दाखेरि अब स्वस्थ हावा आउँछ नि त, राम्रो पनि त हावा हुन्छ नि त साथीहरू होइन। अनि राम्रो त भइहाल्छ नि साथीहरू हिँडिसकेपछि। यसरी ठाउँ ठाउँमा तपाईँहरू गल्नुभएको छ भनेर बस्ने ठाउँ पनि बनाइदिएको छ साथीहरू यहाँनिर, देख्नुभयो नि साथीहरू कति राम्रो ठाउँ छ। अब पुलनिर आइपुग्न आँटेँ साथीहरू म चाहिँ। ल है साथीहरू, आजको यो भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू है, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला साथीहरू। र यदि तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने नि साथीहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है साथीहरू। र आज चाहिँ यस्तै यस्तै नै भिडियो बनाएँ साथीहरू होइन, अब यो भिडियोलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। र सबैजना साथीहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, नमस्कार, बाई बाई साथीहरू।